त्यतिखेर एमसीसी त ल्याउनुपर्छ भने म तपाईँकै सञ्चार मार्फत अहिले पनि भनिरहेको छु।
एमसीसी नामको भ्रूणलाई चाहिँ शेरबहादुर देउवाले चाहिँ हत्या गरिदिनु पर्थ्यो कि गर्भपतन गराइदिनु पर्थ्यो कि, तर उहाँले त जन्माउनु भयो।
राष्ट्रघाती एमसीसी किन ल्याउने?
होइन, यसमा भएको दुई चारवटा राष्ट्रघाती बुँदालाई संशोधन गरेर ल्याउनुपर्छ।
कुनै पनि हालतमा अमेरिकाले ती बुँदाहरू खारेज गरेर चाहिँ सित्तैमा नेपाललाई चाहिँ अनुदान दिँदैन।
हजुर।
नेपाललाई अमेरिकाले दिने भनेको सित्तैमा दिने भनेको बाइबल मात्रै हो अहिलेसम्म।
शेरबहादुर देउवाले कति पैसा लिएको छ भने उहाँलाई पनि कारवाही गरौँ। हाम्रो पार्टीले त सधैँ भनेको छ भ्रष्टाचारलाई कारवाही गरौँ। अहिले दुई तिहाई छ, केले रोकेको छ यो सरकारलाई?
भलै केपी ओलीले गरेन होला, तर चाहिँ उसका क्याबिनेटका चाहिँ उहाँका क्याबिनेटका मान्छेहरूले चाहिँ गरेका छन्। त चाहिँ भानुभक्त ढकालले तपाईँको चाहिँ स्वास्थ्य सामग्रीको नाममा यत्रो ठुलो चाहिँ भ्रष्टाचार गर्ने, राहतको नाममा यत्रो भ्रष्टाचार गर्ने, कति भ्रष्टाचारी पार्टी छ हो। त्यही त तपाईँको सरकारले किन खबरदारी गरेन? यस्ता विकृति विसङ्गतिको विरुद्ध किन लडेन, किन ठोकेन, किन कडा किन
ल जवाफ दिनुहोस् त।
के खालि उहाँले एउटा छ नि मन्त्रीबाट मात्रै राजीनामा दिएर पुग्छ, उहाँलाई खै त छानबिन गरेको? भ्रष्टाचारी भन्ने त कम्युनिस्ट पार्टी हो, हेर्नुहोस्, नेपाली काङ्ग्रेस होइन।
होइन, यी विषयमा त काङ्ग्रेसले मुख खोल्नै पर्दैन, खोल्नै हुँदैन क्या, लाज हुन्छ कि काङ्ग्रेसलाई? तपाईँको रिजर्भेसन के केमा हो भन्नु त?
युवा सङ्गठनले ठोक्नुपर्छ नि त। नेहरू सङ्घले त्यत्रो चाहिँ विद्यार्थी सङ्गठन धरोहर छ, त्यसले ठोक्नुपर्छ नि त, त्यसले ठोक्न किन सकेन त? अनि तपाईँ एक छोड्नु न, होइन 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 होइन
हामी त्यसरी हत्याको सुन्नु न, हिंसाको राजनीति गर्ने पार्टी होइन नि। एउटा नेपाली काङ्ग्रेस भनेर सडक भाँचेर त्यो गरेर मात्रै हुँदैन नि, होइन भावनाजी?
होइन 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 होइन, जनजीविकाको लागि, राष्ट्रताको लागि, नेपाली माटो बचाउन, अनि त्यसपछि नेपाली जनताको चाहिँ रक्षा गर्नको लागि र नेपाली माटो बचाउनको लागि जे गर्न पनि तयार हुनुपर्छ। हामी त मर्न पनि तयार हुन्छ, हामी त मार्न पनि तयार हुन्छौँ। हेर्नुहोस्, त्यस्तो त हामी गान्धीवादी होइनौँ, हामी गान्धीवादी होइनौँ कि हामी त चाहिँ म त सिधै चाहिँ माओवादी नै हो होइन, हामी गान्धीवादी हुँदै होइन।
विपा सम्झौता थियो त्यतिखेर पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको थियो, उहाँहरू पनि आउनुभयो, उहाँहरूलाई पनि लेखेर काङ्ग्रेसले नेतृत्व गरेर तिनीहरूले होइन, होइन, कङ्ग्रेसको नेतृत्व गरेर
होइन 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 होइन, त्यति बेलाको सडक आन्दोलनको नेतृत्व हामीले गरेको थियो। त्यति बेला होइन, काङ्ग्रेस मुख दर्शक भएर बसेको थियो, काङ्ग्रेसले विपा सम्झौताको विरोध गरेको होइन।
होइन, काङ्ग्रेसको सही नेतृत्वमा थियो। काहीँ छलफलै नगरिकन आफ्नो दुई तिहाईको बहुमतको दम्म देखाएर 81 संसद उहाँले राज्य व्यवस्थामा
हो त, दुई तिहाई चाहिन्छ पास गर्नलाई, तपाईँहरूले संविधानमा लेख्नु भएको दुई तिहाई छ, उनीहरूले ल्याए त के गल्ती गरे त? पक्ष पोषण गर्न थालेपछि त जनताले त नङ्ग्याइहाल्छ नि।
नङ्गाउँदैन, नङ्गाउँदैन।
विकृति विकृति विसङ्गतिको भण्डाफोर गर्नुहुन्न अनि जनताले नङ्ग्याउँदैन।
संविधानमा यसरी लेखेको कुरालाई संविधानको रक्षा गर्नुपर्छ नि त।
विकृति विसङ्गतिको भण्डाफोर गर्नु पर्यो नि, पार्टीभन्दा विचारभन्दा माथि उठ्नु पर्यो राष्ट्रताको सवालमा, अनि जनताले नङ्ग्याउँदैन, भोट हाल्छ त तपाईँलाई।
हो,
अनि विकृति अनि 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 अनि
किन हाल्दैन? अहिले चुनावमा जाउँ न हजुर, भावनाजी, अब चुनावमा जाउँ न, हेरौँला नि, देखाउला नि।
7 वर्षपछि हुँदैन।
तपाईँलाई हुँदैन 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 हुँदैन, नागरिकतै दिनु हुँदैन भनेको नि। म त यो परिमार्जित भन्नेतिर म जाँदै जान्न।
त्यसो गर्दा बुहारीहरूमाथि अन्याय होला नि।
बुहारीहरूमाथि कहाँ अन्याय हुन्छ चाहिँ? बुहारीहरूमाथि के अन्याय? ए बाबा चाहिँ के अरे चाहिँ बुहारीहरूले नागरिकता पाउँदैनन् जस्तो लाग्छ। काङ्ग्रेसले रुवावासी गरिरहेछ, मधेसी दलले रुवावासी गरिरहेछ नि, त्यस्तै चाहिँ हामीले बुहारीलाई नागरिकता दिन पाउँदैनौँ भन्ने लाग्छ भनेदेखि आफ्नै देशभित्रको चाहिँ बुहारी बिहे गर्नु नि, आफ्नै देशका चाहिँ नेपाली छोरीहरू बिहे गर्नु नि, नेपाली चेलीहरू बिहे गर्नु नि, किन इन्डिया पस्नु पऱ्यो, किन अमेरिका पस्नु पऱ्यो?
होइन, त्यतिखेर एमसीसी त ल्याउनुपर्छ भने म तपाईँकै सञ्चार मार्फत अहिले पनि भनिरहेको छु, एमसीसी ल्याउनुपर्छ।
किन ल्याउने यस्तो राष्ट्रघाती एमसीसी किन ल्याउने?
तर यसमा सुन्नुहोस्, होइन, यसमा भएको दुई चारवटा राष्ट्रघाती बुँदालाई संशोधन गरेर ल्याउनुपर्छ, संशोधन गरेर ल्याउनुपर्छ भन्ने पक्षमा छु।
ए
किनभने हाम्रो उत्तरतिर हेर्नुहोस्, यत्रो विशाल देश चीन छ, यता दक्षिणपट्टि भारत।
तपाईँले पार्टीका सभापतिले जसरी हुन्छ जस्ताको तस्तै पास गर्नुपर्छ भन्नुभएको छ, तपाईँ संशोधन गर्नुपर्छ भन्नुभएको छ, पार्टीले भोलि कारवाही गर्ला नि तपाईँलाई।
होइन, पार्टीले कारवाही गर्ने भन्दाखेरि पनि सुन्नुहोस् न, म पनि एउटा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हो र सबै कुरा हाम्रो पार्टी सभापतिज्यूले भनेको जस्तो हाम्रो पार्टीमा सर्वेसर्वा केन्द्रीय कमिटी हुन्छ, केन्द्रीय कमिटीको बैठकले यो निर्णय गरिसकेका छैन, यसलाई लागू गर्नुपर्छ। तर म तपाईँकै सञ्चार मार्फत फेरि म तपाईँलाई जोड्दा के भन्न चाहन्छु भने लागू गर्नुपर्छ र त्यो बुँदाहरू खारेज गरेर यसरी भन्नुपर्छ अनि लागू गर्ने
भनेपछि अहिले जुन अवस्थामा छ त्यो अवस्थामा लागू गर्नु हुँदैन भन्ने तपाईँको भनाइ।
मेरो मान्यता हो। यो चार पाँचवटा बुँदाहरू मैले टिपेर ल्याएको छु, म तपाईँलाई अहिले त्यो जानकारी भन्छु। यो बुँदा खारेज गरेर कि विकासै लिनु नहुने होइन भने हाम्रो देश कसरी विकास हुन्छ त? यो लागू त गर्नुपर्छ भन्ने पक्षमा छु, तर बुँदाहरू दुई चारवटा यस्तो राष्ट्रघाती बुँदाहरू चाहिँ खारेज गरेर संशोधन गर्नुपर्छ भने यो पनि अहिलेको वर्तमान सरकारले
ल अब म भावनाजीकोमा आउँछु। भावनाजी, उहाँको कुरामा तपाईँ सहमत हुनुहुन्छ? उहाँले केही संशोधन गर्नुपर्छ र लागू गर्नुपर्छ भन्नुभयो?
उहाँको कुरामा म 100% सहमत छैन, किनकि उहाँले भन्नुभयो यस्ता यस्ता खालका चाहिँ बुँदाहरू छन्, ती बुँदाहरू खारेज गरेर चाहिँ पारित गर्नुपर्छ भन्नुभयो। कुनै पनि हालतमा अमेरिकाले ती बुँदाहरू खारेज गरेर चाहिँ सित्तैमा नेपाललाई चाहिँ अनुदान दिँदैन।
हजुर।
नेपाललाई अमेरिकाले दिने भनेको सित्तैमा दिने भनेको बाइबल मात्रै हो अहिलेसम्म। र उहाँको फेरि के देखियो भनेदेखि यो बडा अचम्मको हुँदो रहेछ कि सञ्चारकर्मी महोदय, यो विरासत थाम्ने भन्ने कुरा नि, यो नेपाली काङ्ग्रेसको म अचम्म लाग्छ कि कम्युनिस्टहरूको चाहिँ बरु चाहिँ अब कोही एमसिसी पक्षधर छन्, कोही चाहिँ एमसिसीको विरोध गर्ने, पुरा चाहिँ सडक आन्दोलनमा चाहिँ भिडेको भिडै गर्ने, ठोक्या ठोकी गर्ने, अनि त्यसपछि हाने हाने गर्ने हाम्रो जस्तो तब्का छ होइन। तर यो काङ्ग्रेसमा त के भएको, माथि शेरबहादुर देउवा सभापतिदेखि लिएर तल्लो तल चाहिँ रुखमा भोट हाल्नेसम्म चाहिँ एमसिसीको पक्षधर छ कि घुमाउरो पाराले, चाहे संशोधन गरेर पारित गरौँ भन्छ, चाहे बुँदा खारेज गरेर पारित गरौँ भन्छ, चाहे जुनसुकै भए पनि जुनसुकै एङ्गलबाट जुनसुकै ढङ्गबाट भए पनि एमसिसी पारित गर्नुपर्छ भन्नेमा चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि लिएर तल्लो तहमा चाहिँ एउटा चाहिँ सामान्य रूपमा भोट हाल्ने मान्छे जनता पनि अनि चाहिँ एमसिसी पारित गर्नुपर्छ भन्छ कि। यो अचम्म के नेपाली काङ्ग्रेसको विरासत अचम्म लाग्यो। शेरबहादुर देउवाले चाहिँ गर्भधान गरेको चाहिँ एमसिसी नामको भ्रूणलाई चाहिँ शेरबहादुर देउवाले चाहिँ हत्या गरिदिनु पर्थ्यो कि, गर्भपतन गराइदिनु पर्थ्यो कि, तर उहाँले त जन्माउनु भयो। यसमा मेरो आपत्ति हो। जन्माउनु त भयो भयो, अहिले फेरि चाहिँ जन्माउनु त भयो, तर चाहिँ आफ्नो नेतृत्वले आफ्नो चाहिँ पार्टी सभापतिले चाहिँ जन्माउनु भयो भन्दैमा ए माथिदेखि तलसम्म चाहिँ पुरै चाहिँ ब्लाइन्डली पुरै चाहिँ लगाम लागे जस्तो भएर चाहिँ सबले चाहिँ होमा हो, सबैले चाहिँ स्वीकार्नुपर्छ, यो आवश्यक होइन नि। हाम्रो त कम्युनिस्ट पार्टीमा के हुन्छ भनेदेखि तपाईँको चाहिँ अब नेतृत्वले जेसुकै भनोस्, अनि चाहिँ के अरे चाहिँ वरिष्ठहरूले जेसुकै भनुन्, अघिल्लो पुस्ताले जेसुकै भनोस्, कम्युनिस्ट पार्टीको अघिल्लो पुस्ताले जेसुकै भनोस्, उसको राम्रो पक्षलाई हामी आत्मसात गर्छौँ, तर नराम्रो पक्षलाई त हामीले त चाहिँ पुरा चाहिँ किक आउट गर्छौँ, हामी त ठोक्छौँ, प्रहार गर्छौँ, हामी त गोल हान्छौँ, हामी त पड्काइदिने, ठोकिदिने, हामी त बमै हानिदिने, मतलब छैन। नेतृत्वले जे गर्यो त्यही ठिक हुन्छ, हिजोको वरिष्ठले चाहिँ जे गर्यो त्यही ठिक हुन्छ, हिजोको जेनेरेसनले जे गर्यो ठिक त्यही ठिक हुन्छ। आजको यङ जेनेरेसन त त्यसलाई परिमार्जन गर्नु पर्यो नि, त्यसलाई सच्याउनु पर्यो नि। नेतृत्व गलत छ भनेदेखि त्यसलाई घोक्रो ठ्याक लाएर चाहिँ त्यसलाई किक आउट गरेर चाहिँ के अरे चाहिँ पक्राउनु पर्यो। भनेपछि त्यसका कुराहरू चाहिँ अनुसरण गर्नु भने त्यसलाई कारवाही गर्नु पर्यो। कारवाहीका दायरा छन्, कसैलाई कानुनी कारवाही गर्न सकिन्छ, कसैलाई चाहिँ भौतिक कारवाही गर्नुपर्छ, ठोक्ने हो नि त। नराम्रो कुरामा त चाहिँ के अरे चाहिँ पर्दाफास गर्ने हो नि त, दनक दिने हो नि त। तर हाम्रोमा बरु त्यस्तो छ कम्युनिस्ट पार्टीमा। तर उहाँहरूको त के भने सभापतिले चाहिँ जे गर्यो त्यही राम्रो हुन्छ भने तत्क्षण के त त्यस्तो खालको चाहिँ तत्क्षण पुरै चाहिँ अब चाहिँ लम्पसरवादीकै नेतृत्वको लागि त्यस्तो छ होइन।
विजय बस्नेतले जुन रिजर्भेसन राख्नु भएको छ, केही बुँदा संशोधन गर्नुपर्छ भनेर भन्नुभएको छ, भनेपछि यो संशोधन गरेर पनि लिनु हुँदैन त्यसो भए।
पत्रकार महोदय, मैले अघि भनिहालेँ नि, यो संशोधन गरेर उसले हामीलाई दिँदै दिँदैन, कुनै पनि हालतमा दिँदैन, कुनै पनि हालतमा दिँदैन। मैले भनिगएँ नि तपाईँको चाहिँ उसले हामीलाई
ल एउटा कुरा संशोधन गरेर दिँदैन भने संशोधन गर्नुपर्छ भनेर प्रस्ताव राख्न सक्छन् त हाम्रा नेताले?
अब त्यो पनि सक्दैनन्। उहाँले चाहिँ अब उहाँको लेभलबाट होइन, उहाँको लेभलबाट अब चाहिँ शेरबहादुर देउवाको लेभलमा त लेभल त पुरै राष्ट्रघाती भइहाल्यो होइन, तर उहाँको लेभलबाट चाहिँ अब उहाँको पङ्क्तिबाट चाहिँ अलिकति चाहिँ उहाँमा चाहिँ अलिक परिमार्जित, अलिकति चाहिँ अब राष्ट्रियताप्रति चाहिँ चिन्ता गर्ने, अलिकति देशभक्तिपूर्ण भावना हो कि भन्ने खालको उहाँमा देखिन्छ। भलै शेरबहादुर देउवा भन्दा फरक अलिकति त देखिन्छ होइन, तर देखेर के गर्ने, उहाँले त चाहिँ यो बुँदा पेस गर्नुपर्छ, यो बुँदा चाहिँ खारेज गरोस् अमेरिकाले, त्यसपछि चाहिँ पारित गर्न सकिन्छ भन्नुहुन्छ नि। तर उहाँको सभापतिले त्यो हिम्मत गर्नुहुन्न नि त, त्यो साहस गर्नुहुन्न नि त। कहाँ संशोधनको साहस गर्नुहुन्छ र कहाँ संशोधनको हिम्मत गर्नुहुन्छ र त? तपाईँको चाहिँ साम्राज्यवादी रिसाउँछ, अनि त्यसपछि अमेरिकनहरू रिसाउँछन् भनेर चाहिँ थरथर थरथर कामछन् नेताहरू। अब चाहिँ कहाँको चाहिँ त्यो बुँदा तेर्स्याउने कुरा आउँछ त, शेरबहादुर देउवाले त तेर्स्याउनु नै हुन्न नि त।
यहाँले शेरबहादुर देउवा राष्ट्रघाती भन्नुभयो है?
शेरबहादुर देउवा मात्रै होइन नि, मैले त चाहिँ ज्ञानबहादुर कार्की राष्ट्रघाती, अनि त्यसपछि एमसिसीको सवालमा है, अरू अरू सवालमा कुन कुन राष्ट्रघाती छन् आफ्नो ठाउँमा छ।
हजुर।
फेरि मैले चाहिँ यति भनेर त अरू नेतालाई म चोख्याउन खोजेको होइन कि अरू नेता चाहिँ राष्ट्रवादी भन्न खोजेको होइन, उनीहरूको पनि चाहिँ पालो आउँछ, उनीहरूको पनि एजेन्डा विषय आउँछ, कुन कुन विषयमा को को राष्ट्रघाती छन् भनेर।
होइन।
तर एमसिसीको सवालमा नम्बर 1 राष्ट्रघाती ज्ञानेन्द्रबहादुर कार्की र चाहिँ बाबुराम भट्टराई, अनि त्यसपछि नम्बर 2 राष्ट्रघाती चाहिँ शेरबहादुर देउवा, अनि त्यसपछि नम्बर 3 राष्ट्रघाती यदि अहिलेको प्रधानमन्त्री केपी ओलीले चाहिँ यो एमसिसी पारित गर्नुभयो भने नम्बर 3 राष्ट्रघाती उहाँ हुनुहुन्छ। र चाहिँ त्यही हो, मैले त सडकबाटै उद्घोष गरेको छु कि यदि एमसिसी पारित भयो भनेदेखि यी तिन चारवटा टाउकालाई एउटै चितामा लाएर चाहिँ जलाउने हो कि यो राष्ट्रघातीहरूको कामै छैन।
विजय दाई, यस्ता राष्ट्रघातीहरू पालेर राख्ने त तपाईँले आफ्नो पार्टीमा?
हजुर, होइन, पहिलो कुरा त मैले भावनाजीले एउटा सर्वहारा कम्युनिस्ट पार्टीको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि उहाँ वर्तमान अध्यक्ष हुनुहुन्छ।
हजुर।
उहाँको भनाइ नै अहिले कस्तो रहेछ भनेदेखि उहाँ चाहिँ एउटा अलिकति कम्युनिस्टको हिजो जुन सिद्धान्तबाट आउनुभएको अहिलेसम्म उहाँको त्यही सिद्धान्त र त्यही चस्माले हेरिराख्नु भएको रहेछ। हिजो यही राष्ट्रघाती सम्बन्धी विपा सम्झौता त्यतिखेर उहाँ पनि त्यही पार्टीतिर हुनुहुन्थ्यो। बाबुराम भट्टराईले गर्दाखेरि त्यो बेलाको राष्ट्रियताको हेर्नुहोस्, नेपाली काङ्ग्रेसले कहिले पनि राष्ट्रियता, लोकतन्त्र र समाजवादमा कहिले कसैसँग पनि कम्प्रोमाइज गर्दैन। त्यो विपा सम्झौता यही नेपाली काङ्ग्रेसले नै यसरी गरेको थियो। उहाँले त्यो कुरालाई चाहिँ अलिकति डाक्टरप गर्नुभयो हो। अहिले जुन एमसिसी ल्याउने कुरामा चाहिँ म उहाँलाई पनि, उहाँ पनि अहिले उहाँको पार्टी सडकमा हुनुहुन्छ, हामी जस्ता युवाहरू पनि यसरी सडकमा छौँ होइन। र अविकसित देश, हामी जस्तो एउटा गरिब देशमा यो एमसिसीले लागू हुनु देश विकास कसरी हुन्छ सर? हामी एउटा सियो बनाउन नसक्ने देशको मान्छे
सियो बनाउन सक्ने हुनु पर्यो नि त।
हो। त्यसको लागि त केही छ नि, विदेशबाट यसरी रकमहरू आएको सहयोगहरूलाई लिन्न भनेर ठाडै स्वीकार गर्नुहुन्न। मैले भनेको छु दुई चारवटा बुँदाहरू संशोधन गरौँ, त्यसलाई बहस गरौँ र त्यसलाई अनिखेरि पास गरौँ भनेर। अब उहाँले जस्तो म सिधै यो ल्याउनै हुन्न भन्ने पक्षमा छु।
होइन होइन होइन, नेपाली काङ्ग्रेस यति बेला जनताको माझमा नाङ्गिसकेको छ, नाङ्गै छ काङ्ग्रेस। किनभने एनसेलले कति अर्ब ट्याक्स तिर्नु छ थाहा छ तपाईँलाई? एनसेलको ट्याक्स चाहिँ छुट दिने, तपाईँका पार्टी सभापतिहरू त्यहाँबाट चन्दा लिने, चुनाव लड्ने, त्यसपछि 55 अर्बको लागि चाहिँ राष्ट्रियता नै धरापमा पार्न खोज्ने।
मलाई थाहा छ। होइन प्रकाश सर, अहिले म तपाईँलाई के भन्न चाहन्छु, अहिले सरकार कसको छ यसलाई उठाउनु त यो कर। यदि ल ठिक छ, शेरबहादुर देउपाले कति पैसा लिएको छ भने उहाँलाई पनि कारवाही गरौँ। हाम्रो पार्टीले त सधैँ भनेको छ भ्रष्टाचारलाई कारवाही गरौँ। अहिले 2/3 छ, केले रोकेको छ यो सरकारलाई? उहाँहरूको अहिले लगभग सुन्नु न, हिजो मात्रै अहिले बाबुराम भट्टराई छुटेर जानुभयो, पुष्पकमल दाहाल उहाँहरू एउटा कम्युनिस्ट भएर 2/3 बराबरको सरकार छ। उहाँहरू त अहिले अर्काको छ नि, पार्टी फुटाउन लाग्नुहुन्छ, अन्य कामहरूमा लाग्नुहुन्छ। त्यो एनसेलको करले नेपाली काङ्ग्रेसले त मानेको छैन। हिजो म तपाईँलाई अझ एउटा कुरा जानकारी दिँदैछु, वाइडबडीमा भ्रष्टाचार भयो भनेर नेपाली काङ्ग्रेसको सार्वजनिक लेखा समितिले भनेकै हो। त्यो कुरालाई सुन्नु न, प्रधानमन्त्रीज्यूले के गरिदिनु भयो, यो यसलाई भ्रष्टाचार भएको छैन भन्नुभयो।
भने हो।
यही बिचमा सञ्चार मन्त्रीको, तपाईँहरू सञ्चार मार्फत तपाईँहरूलाई पनि जानकारी छ, त्यहाँ कतिको लेनदेनको सञ्चार मन्त्रीको कुरा आउनुभयो, के खालि उहाँले एउटा छ नि मन्त्रीबाट मात्रै राजीनामा दिएर पुग्छ, उहाँलाई खै त छानबिन गरेको? भ्रष्टाचारी भन्ने त कम्युनिस्ट पार्टी हो, हेर्नुहोस् नेपाली काङ्ग्रेस होइन।
होइन, यी विषयमा त काङ्ग्रेसले मुख खोल्नै पर्दैन, खोल्नै हुँदैन क्या, लाज हुन्छ कि काङ्ग्रेसलाई? तपाईँको रिजर्भेसन के केमा हो भन्नु त, के के संशोधन गर्ने भन्नुभयो तपाईँले?
म तपाईँलाई यो एउटा दुई चारवटा बुँदा चाहिँ म तपाईँलाई अहिले तपाईँको टिभी मार्फत के भन्छु, यो धारा 3 को दफा 3(2) क को चमा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ।
सुनाउनु त नि। हजुर।
हाम्रो देशमा एमसिसी लागू हुने, हाम्रो देशको बौद्धिक सम्पत्ति चाहिँ अमेरिकाको लागू हुनेछ भन्ने यो बुँदा चाहिँ मलाई यो चाहिँ खारिज गर्नुपर्छ भन्ने यो मेरो मान्यता हो। अनि अर्को बुँदा तपाईँलाई भन्छु म, धारा 3 को दफा 3(8 को कमा परियोजनाको लेखा परीक्षण, हेर्नुहोस् है, अमेरिकाको कम्पनीले मात्र गर्ने सक्ने छ भनेर भनेको छ। हेर्नुहोस्, यसमा हाम्रो देश एउटा सार्वभौमिक सत्ता सम्पन्न भएको मुलुक
तपाईँलाई थाहा छ युएस एडको लेखा परीक्षण कसले गर्छ थाहा छ? जुन युएस एड नेपालमा बसेर काम गरिरहेछ त्यसको लेखा परीक्षण कसले गर्छ?
यसरी मलाई थाहा छ, काम गरिरहेको छ। सुन्नुहोस्, त्यो युएसए भनेको अमेरिकन एम्बेसीको एउटा त्यही एम्बेसीभित्र बसेर काम गरेको हो, त्यसको सँगै सम्पूर्ण लेखा परीक्षण अमेरिकाले गर्छ। त्यही भएर त हामीले अहिले यो बुँदा चाहिँ हाम्रो महालेखाले गर्नु पर्यो लेखा परीक्षण भनेर मैले यो बुँदा खारिज गर्नु पर्छ।
हो। तपाईँ युएस एडको लेखा परीक्षण नेपाल सरकारको मातहत गर्न नसक्ने अनि एमसिसीको चाहिँ नेपाल सरकार मातहत ल्याउनुपर्छ भनेर भन्ने।
मैले भन्न खोजेको प्रकाशजी, तपाईँलाई म के जानकारी दिन्छु भन्दा अर्को धारा 5 को क मा के लेखेको छ, अमेरिका सरकारले चाहेमा जुनसुकै बेला यो सम्झौता रद्द गर्न सक्नेछ भन्ने एउटा बुँदा छ।
ल ल, अर्को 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 मुद्दा भन्नुहोस्।
यो बुँदा चाहिँ एमसिसी दुई देश बिचमा लागू हुने यो प्रोजेक्टमा, तर एउटै देशले मात्रै चाहेको बेलामा भोलि उसले एक महिनामा खारिज गर्न सक्ला, चाहे 4 वर्षमा खारिज गर्न सक्ला भने यो दुवै देशको उसले मात्रै चाहेर दुवै देशले चाहे भनेर भन्नु अर्को बुँदा मलाई अर्को धारा 1 को दफा 7 मा प्रस्तुत सम्झौता लागू भएपछि सम्झौतामा उल्लेखित नेपालको राष्ट्रिय कानुन बाजिएमा उक्त प्रस्तावमा अमेरिका कानुन लागू हुनेछ भने यो राष्ट्रिय कानुन भनेको मेरो बुझाइमा हाम्रो देशको संविधान हो।
ल अर्को मुद्दा सुनाउनु त। हो,
हाम्रो संविधानभन्दा पनि यो माथि एमसिसी माथि हुन त सक्दैन।
तपाईँको पार्टीको सभापतिले त्यही हुन्छ भन्नुभएको छ।
होइन, यसमा सुन्नुहोस् न, यो संशोधन गरेर अब हाम्रो पनि केन्द्रीय कमिटीको बैठक बस्दैछ होइन, यसमा अहिले वर्तमान सरकारले छ, सरकारले पनि यसलाई सोच विचार गर्ला, यो सम्झौता खारिज गरेर चाहिँ लागू हुनुपर्छ भन्ने म पक्षमा छु।
अर्को मुद्दा के छ भन्नुहोस्।
अर्को कुरा चाहिँ तपाईँलाई म अनुसूची 1 को ग को 2 नम्बरमा यस परियोजनामा नेपाल सरकार वा अथवा राज्यले कुनै पनि निकायलाई खटाउनु पर्दा चाहे त्यहाँ प्रहरी खटाउनु पर्ला, चाहे त्यहाँ केही खटाउनु पर्दाखेरि चाहिँ सुन्नु एमसिसीको स्वीकृति लिनु पर्नेछ भनेको छ। यो परियोजनाभित्र भोलि कुनै जघन्य अपराध होला, त्यहाँ कुनै केही खनिज पदार्थहरू निस्केला होइन। अब यसमा चाहिँ उसको स्वीकृति लिने एउटा हाम्रो उखान भन्छ काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हो।
हो, त्यही भएर त भावनाजीले काङ्ग्रेसका नेताहरू चाहिँ राष्ट्रघाती छन्, उनले राष्ट्रघात गरे भन्नुभयो नि।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, काङ्ग्रेसले मात्रै यसमा छ नि त काङ्ग्रेसले उहाँको त्यो उहाँले हेराइ त्यो उहाँको चस्मा नै त्यस्तो छ, उहाँ जन्मबाट उहाँको स्कुलिङै त्यो भएकोबाट म उहाँलाई व्यक्तिगत रूपमा के भन्छ उहाँको पार्टीगत हिसाबबाट चाहिँ मैले उहाँलाई त्यो भन्छु, उहाँको स्कुलिङले भनेको हो त्यो। तर राष्ट्रियताको निम्ति चाहिँ नेपाली काङ्ग्रेस हेर्नुहोस् यति अडिग छ। तपाईँलाई म भन्छु 2033 सालमा भारतले
होइन, 33 सालतिर नजाउँ भावनाजी, हो तपाईँको स्कुलिङ गलत हो।
हाम्रो स्कुलिङ गलत होइन, ठिक छ। कुनै कुनै बेला हाम्रा नेतृत्वहरू गलत भएका होलान्, आफ्नो ठाउँमा छ। हामी त चाहिँ नेपाली काङ्ग्रेसको जस्तो चाहिँ पार्टी सभापति नेतृत्व जस्तोसुकै ठिक भए पनि ल ठिक छ ठिक छ ठिक छ ठिक छ, हामी त लय लयमा त लाग्दैनौँ। हामी त चाहिँ नेतृत्व ठिक छ भने पनि नेतृत्वलाई ठोकेर हामी चाहिँ रूपान्तरण गर्ने, करेक्सन गराउने त्यो खालको चाहिँ हिम्मत साहस बोकेका चाहिँ मान्छे हौँ हामी।
हो।
हामी त्यस्तो स्कुलिङलाई हामी स्वीकार्दैनौँ, उहाँहरूको जस्तो स्वीकार्दैनौँ। उहाँहरू त पार्टी सभापतिले जे भन्यो त्यही स्वीकार्नुहुन्छ। हामी त त्यस्तो नेतृत्व गलत भयो भने त हामी ठोक्छौँ। उहाँले अघि भन्नुभयो नि चाहिँ पूर्वाग्रही हिसाबले चाहिँ काङ्ग्रेसलाई आरोप लगायो भनेर भन्नुभयो नि। ए बाबा, मैले पूर्वाग्रही हिसाबले कहाँबाट काङ्ग्रेसलाई आरोप लाउने? काङ्ग्रेसलाई पूर्वाग्रही हिसाबले आरोप लाउँथेँ भने त नम्बर 1 चाहिँ एमसिसीको चाहिँ दोषी राष्ट्रघाती भनेको त चाहिँ शेरबहादुर देउवा भन्थ्यो नि त। तर मैले त नम्बर 1 त चाहिँ बाबुराम भट्टराई चाहिँ ज्ञानेन्द्र बहादुर कार्की भने त नम्बर 1 त मैले बाबुराम भट्टराईले नै मैले दोष दिएँ त। र अर्कोतिर चाहिँ उहाँले चाहिँ विपाको कुरामा चाहिँ कुरा निकाल्नुभयो बाबुराम भट्टराईलाई। विपा चाहिँ त्यति बेला चाहिँ बाबुराम भट्टराईले विपा सम्झौता गर्दाखेरि हामीले त्यति बेला चाहिँ 33 दलीय मोर्चा भन्ने थियो। त्यो 33 दलीय मोर्चामा चाहिँ हाम्रो पार्टी पनि चाहिँ सहभागिता थियो। हामीले सडक आन्दोलन गरेर, सडक सङ्घर्ष गरेर त्यो विपा सम्झौता खारेज गर्नको लागि हामी लड्यौँ। तर चाहिँ जति जति बेला यो देशका चाहिँ कम्युनिस्ट पार्टीमा के अरे कम्युनिस्ट पार्टीको झन्डाको आवरणभित्र, कम्युनिस्ट पार्टीको ब्यानरमा लुकेर बसेका चाहिँ त्यस्ता चाहिँ कथित भाइरसहरू हुन्छ नि, त्यसका विरुद्ध चाहिँ काङ्ग्रेस प्रतिपक्षमा रहेको बेला काङ्ग्रेसले ठोक्नुपर्ने हो नि त, प्रहार गर्नुपर्ने हो नि त। तर हामीले चाहिँ त्यस्ता चाहिँ कम्युनिस्ट पार्टीको ब्यानरभित्र लुकेर रहेका चाहिँ कथित भाइरसहरूका विरुद्ध हामीले सडक सङ्घर्ष गरेर चाहिँ लड्नु परेको छ, ठोक्नु परेको छ। अहिले पनि दुई तिहाईको सरकार कम्युनिस्ट पार्टीको के अरे चाहिँ एक रुपियाँ पैसा नआउने मान्छे धनबहादुर हुन्छ भन्ने बित्तिकै विचार जेसुकै होस् उनीहरूको तै पनि त्यो होस्, कम्युनिस्ट पार्टीको सरकार त छ नि। कम्युनिस्ट पार्टीले जे जे नराम्रा कामहरू गरेका छन् अब चाहिँ त्यसको चाहिँ भण्डाफोर हामीले गर्नु परेको छ कि भनेपछि प्रतिपक्षको भूमिका हामीले खेल्नु परेको छ। सञ्चारकर्मी महोदय, के अरे चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भूमिका भावना विद्रोहीले खेल्नु परेको छ। नेपाली काङ्ग्रेसले खेल्नुपर्ने प्रतिपक्षीको भूमिका भावना विद्रोहीले खेल्नु परेको छ। भनेपछि उनको काम के हो? उनको काम के हो? ठिक छ चाहिँ कम्युनिस्ट पार्टी सरकारमा छ, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, घुसखोरी भएको छ, राष्ट्रघात भएको छ, ठोक्नुपर्छ पर्दैन। पार्टी सभापतिले जेसुकै गरोस् कि उसको हुइ पनि नमानिकन पार्टीभन्दा माथि, विचारभन्दा माथि उठेर चाहिँ राष्ट्रियताको पक्षमा नेपाली आमाको माटोको कसम खाएर चाहिँ मेरी आमा नेपाली आमाको चाहिँ अस्मिताको रक्षाको लागि चाहिँ हामी लड्नुपर्छ, मर्नुपर्छ भनेर ठोक्नुपर्छ पर्दैन। यत्रो चाहिँ यो देशको चाहिँ जेठो पार्टी हो, त्यत्रो चाहिँ राणा शासन फाल्नको लागि चाहिँ लडेको नेपाली काङ्ग्रेस भनेपछि त्यत्रो राणा शासन फाल्नको लागि चाहिँ लडेको चाहिँ एउटा प्रजातान्त्रिक धरोहर त्यो पार्टीहरूले चाहिँ एउटा चाहिँ बलियो प्रतिपक्षी छ भनेपछि त्यो प्रतिपक्षले चाहिँ खेल्ने भूमिका यही हो, त्यो प्रतिपक्षले निभाउने भूमिका यही हो। ए बाबा, माथिदेखि तलसम्म तपाईँको चाहिँ सत्सङ्ग कोइराला हेरो त्यस्तै, तपाईँको चाहिँ गगन थापा हेरो त्यस्तै, अनि चाहिँ विश्वप्रकाश प्रवक्ता हेरो त्यस्तै, सबैजना त्यस्तै हो।
आश गरेका नेताहरू सबै त्यस्तै।
आश गरेका सबैजना त्यस्ता त्यस्ता।
तर तपाईँहरू के हेरेर बस्ने हो नेताले जे गरे नि?
होइन जस्तो उहाँले भन्नु खोजेको सुन्नुहोस् न, अहिले सरकार त छ नि दुई तिहाईको कम्युनिस्टको सरकार छ।
खै त बोल्या
नेपाली काङ्ग्रेसले राम्रोसँग प्रतिपक्षको भूमिका खेलेको छ, जस्तै
राम्रो छ, प्रतिपक्षको भूमिका राम्रो
छैन छैन छैन
खेलेको
खेलेको छ।
छैन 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 छैन, एक इन्ची खेलेको छैन।
छ। सुन्नुहोस्, म तपाईँलाई राम्रोसँग भन्छु, अहिले देश सुन्नुहोस् न कोभिड-19मा होइन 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 उहाँको सुन्नु न, यसो भावनाजी एकछिन मलाई बोल्न दिनुहोस्, मेरो पालो छ, तपाईँले बोल्ने बेला मैले तपाईँलाई प्रबन्धन गरेको छु।
काङ्ग्रेसले खेलेको भूमिका त हामीले खेलेको छ। काङ्ग्रेसले जुन प्रतिपक्षको भूमिका खेलेको छ नि, त्यो त हामीले खेलेको छ। हामीले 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 शेरबहादुर देउवाको भूमिका मैले खेलिरहेको छु, नेपाली काङ्ग्रेसको भूमिका मैले खेलिरहेको छु।
होइन होइन, पहिला मलाई कुरा गर्न दिनुहोस्।
बरु के को भूमिका खेल्नु?
सुन्नुहोस् अहिले होइन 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 सुन्नुहोस् न, संसदमा अहिले देश कस्तो अवस्थामा छ, हामी कोभिड-19को यस्तो बेलामा हेर्नुहोस्, यो कम्युनिस्ट सरकार भनेको सुन्नुहोस् न, अस्तित्वमा मात्र एउटा राज्यको खर्च 10 अर्ब रुपियाँ भनेर भन्यो, खर्च भयो अरे भन्नुभयो।
जनताले त्यही भनेका छन् है।
म तपाईँलाई के भन्छु, म काठमाडौँ जिल्लाको 10 नम्बर क्षेत्रमा बस्छु, मेरो क्षेत्रमा 3टा नगरपालिका छ। मैले 3टै नगरपालिकाको एउटा चन्द्रागिरी, एउटा दक्षिणकाली, एउटा किर्तिपुर, राज्यबाट कति पैसा पाउनुभयो? राज्यले त 10 अर्ब रुपियाँ खर्च गर्यो नि यो कोभिड-19मा भने हामीले आजसम्म 1 रुपियाँ पनि यसो गरेका छन्। जम्मै यो पैसा उहाँका कार्यकर्ता यो अरिङ्गाल पाल्नलाई खर्च गरेको छ। एउटा कुरा म तपाईँलाई भन्छु, अहिले तपाईँको सञ्चार माध्यमबाट हाम्रो टेकुमा संजोग यस्तो स्थिति नहोस्, यो केही गरे कोरोना भाइरसले एकजना मान्छेको मृत्यु भयो भने सुन्नुहोस् न, त्यो लिएर जाने लास हाम्रो संस्कारको, सुन्नुहोस् न, हामी यहाँ 12 जाति भनौँ न, 125 भाषा जाति आफ्नो दासको दास संस्कार हुन्छ, त्यो लाने एउटा गाडी किनेको छैन।
खै त संसदमा आवाज उठा प्रतिपक्षीले?
किन संसदमा आवाज उठाइरहेको छ? अस्ति सदनमा धेरैचोटि आवाज उठाइ, अब यो प्रतिपक्ष जस्तै ब्रिकेस तान्ने, ए सडक तोडफोड गर्ने, एउटा प्रजातान्त्रिक सडकमा सदनमा सुन्नै गरेको छ होइन।
होइन, सुन्दै सुनेन भने त्यो पनि त गर्नु पर्यो नि।
त्यो पनि बेला आउला, समय आउला, तर सदनमा यो कुरा उठाइदिइराखेको छ। हेर्नुहोस्, अहिले सबैभन्दा भ्रष्टाचारी पार्टी नै भनेको कम्युनिस्ट पार्टी हो। हेर्नुहोस्, 10
होइन, कम्युनिस्ट पार्टीले भ्रष्टाचार गर्यो यो दृष्टान्त भनिराख्नु पर्दैन, तर प्रतिपक्षी दलले साथ दियो, ताली बजाएर बस्यो, काँध हाल्यो,
छैन, होइन होइन होइन, सुन्नु न, यो 3 करोड नेपाली जनताले यसरी बुझेको छ। हेर्नुहोस् होइन, प्रतिपक्षको भूमिका राम्रै खेलेको छ। जब यो देशमा राष्ट्रमा सङ्कट आउँदाखेरि नेपाली काङ्ग्रेसले, अहिले आनन्दजीले भन्नुभयो हिजो विपा सम्झौता दिए, त्यतिखेर पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको थियो, उहाँहरू पनि आउनुभयो, उहाँहरूलाई पनि हामी त्यतिखेर भन्छु काङ्ग्रेसले नेतृत्व गरेर तिनीहरूले सहकारिता गरेको थियो।
होइन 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 होइन, त्यति बेलाको सडक आन्दोलनको नेतृत्व हामीले गरेको थियो। त्यति बेला होइन, काङ्ग्रेस मुख दर्शक भएर बसेको थियो।
होइन होइन, कङ्ग्रेसको नेतृत्व गरेर
काङ्ग्रेसले विपा सम्झौताको विरोध गरेको होइन, काङ्ग्रेसले विपा सम्झौताको विरोध गरेको होइन है,
होइन, काङ्ग्रेसको सही नेतृत्वमा थियो। त्यो बेला उहाँहरू पनि आउनुभएको थियो, उहाँहरूलाई म प्रकारले सम्मान गर्छु।
तपाईँहरूले रोक्नु भएको थियो त्यति बेला,
होइन होइन, काङ्ग्रेसले विपा सम्झौताको विरोध गरेको होइन। त्यति बेला विपा सम्झौता विरुद्ध चाहिँ हामीले आन्दोलन गरेको थियौँ। त्यो आन्दोलनको नेतृत्व चाहिँ हामी हो, हामीले रोक्यौँ, विपा सम्झौता हामीले रोक्यौँ।
तपाईँहरूले रोक्नुभयो।
एयरपोर्ट बुझाउनु खोजेको थियो डाक्टर बाबुराम भट्टराईले चाहिँ, कथित छ दलालले एयरपोर्ट बुझाउनु खोजेको थियो। हाम्रो राजधानी, केन्द्रीय राजधानीको एयरपोर्ट बुझाउनु खोजेको थियो यसले भनेपछि हामीले त्यो पनि हामीले रोक्यौँ कि हामीले हाम्रो बहादुरी पनि, हाम्रो बलिदानी पुरा लडाइँले हामीले रोक्यो, काङ्ग्रेसले रोकेको र त्यो। अनि हामी त ठोक्छौँ नि।
होइन होइन, त्यसमा 33 दलमा काङ्ग्रेसले नै नेतृत्व गरेको थियो।
अनि के कहाँ 33 दलमा कहाँबाट काङ्ग्रेसको नेतृत्व थियो?
हिजो इतिहास छ, तपाईँलाई थाहा छ, उहाँ पनि आउनुभएको थियो। त्यो विवाह सम्झौता गर्दाखेरि काङ्ग्रेसले नेतृत्व गरेको थियो उहाँलाई।
के प्रकाशजी, 33 दलभित्र कहाँको काङ्ग्रेसको नेतृत्व गरेको थियो तपाईँलाई पनि थाहा छ नि त्यो हिस्ट्री।
त्यो विवाह सम्झौता गर्दाखेरि काङ्ग्रेसले नै गर्दाखेरि उहाँहरूको समर्थन हो।
त्यो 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 त्यो
33 अन्य साना दलको समर्थन
होइन, दोष लिन त खोजिहाल्छन् सबैले होइन, कसले गरे भन्ने कुरा जनतालाई थाहा छँदैछ होइन।
होइन होइन, हामीले प्रमाण, डकुमेन्ट प्रमाण छ नि त, डकुमेन्ट प्रमाण छ। हामी कहाँ गयौँ, कसरी लड्यौँ, कसरी भिड्यौँ, डकुमेन्ट प्रमाण छ नि। हामीले चाहिँ कति सडक सङ्घर्ष गऱ्यौँ, कति सडक अवरुद्ध गऱ्यौँ, कति चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ भात पानी नखाइकन सडकमा डन्डा बोकेर चाहिँ सडक अवरुद्ध गरेर बस्यौँ। हिस्ट्री छ नि हामीसँग त। अनि भनेर हुन्छ यहाँ नेपाली काङ्ग्रेसले कुनै पनि राष्ट्रघात हुँदाखेरि, कुनै पनि जनघात हुँदाखेरि कहिले पनि कुनै पनि मानेमा चाहिँ रोल खेलेको थिएन। नेपाली काङ्ग्रेसले के गर्छ भने ऊ हातले सरकारमा गयो भने ऊ मोज मस्ती गर्छ, आफ्नो कार्यकर्ता पाल्छ, सकिहाल्यो। तर चाहिँ कम्युनिस्ट पार्टी सरकारमा हुँदाखेरि के के ज्यादती भयो, के के अनियमितता भयो, के के चाहिँ कमी कमजोरी छन्, त्यो प्रति चाहिँ उसले इङ्गित गर्ने, त्यसका विकृति विसङ्गतिलाई चाहिँ भण्डाफोर गर्ने, शुद्धिकरण गर्ने अभियानमा काङ्ग्रेस कहिले लाग्दैन कि उसलाई त सरकारमा गयो भने खाने पिउने मस्ती गर्ने त्यति मात्रै हो, अथवा केही काङ्ग्रेसले केही पनि जानेन। प्रतिपक्षको भूमिका खेल्न त काङ्ग्रेसले एक चिम्टी जानेन। तर काङ्ग्रेसको ठाउँमा हामी कडा प्रतिपक्षी यस्तो खालको चाहिँ भूमिका थियो भनेदेखि के गरे, मेरो टाउको गतिलो भएर प्रकाशजी के काङ्ग्रेसको ठाउँमा चाहिँ हामी कडा प्रतिपक्ष थियौँ र मेरो टाउको गतिलो थियो भनेदेखि नि म हाराबारा तोरीको फुल देखाइदिन्थेँ यो देशका चाहिँ ल्यान्डुक चाहिँ साला दलालहरूलाई म त हाराबारा तोरीको फुल देखाइदिन्थेँ। यो टाउको गतिलो थियो भने के गर्ने, शेरबहादुर देउवाको टाउको ठुलो भयो, मेरो टाउको सानो भयो, म अलिक कमजोर भएँ शक्तिको हिसाबले, पावरको हिसाबले भन्ने मात्रै हो।
भनेपछि जुन दल आए पनि अवस्था चाहिँ उस्तै रहेछ होइन, सबैले लुटेरै खाने रहेछ।
अवस्था त उस्तै हो, लुटेर खाने रहेछ। र उहाँले अघि के भन्नुभयो भनेदेखि नि अब कम्युनिस्ट पार्टी सरकारमा छ भ्रष्टाचार, म त त्यो त स्वीकार्छु नि त, तर हामीले के पनि मान्नुपर्छ भनेदेखि यो एक रुपियाँ पैसा नआउने मान्छे चाहिँ को नाम चाहिँ धनबहादुर भए जस्तै यो कम्युनिस्ट पार्टीको चरित्र पनि छैन, विचार पनि छैन, नैतिकता पनि छैन, इथिक्स पनि छैन, यसलाई नेपाली माटोको राष्ट्रियताको कुनै एक चिम्टी माया पनि छैन। भनिसकेपछि यस्तोलाई किन कम्युनिस्ट पार्टी भने? असली कम्युनिस्ट त हामी हौँ, रियल कम्युनिस्ट त हामी हौँ। जन्मजात चाहिँ आमाको कोखबाट कम्युनिस्ट भएर जन्मेका र अहिलेसम्म कम्युनिस्ट पार्टीको इथिक्सभन्दा बाहिर एक चिम्टी पनि बाहिर नजाने भनेको हामी हौँ। भनिसकेपछि कम्युनिस्ट पार्टीको तपाईँले नाम नलिनु, तपाईँलाई नाम लिन मन लाग्छ भने अहिलेका सत्तासीन पार्टी भन्नु पऱ्यो चाहिँ, अहिलेको सत्तासीन पार्टी भन्नु, अहिलेसम्मका सत्ताधारी भन्नु पऱ्यो चाहिँ, अहिलेको सत्तासीन पार्टी भन्नु। प्लिज तपाईँले कम्युनिस्ट पार्टीको नाम नलिनु मसँग।
होइन।
हामीलाई चित्त दुख्छ, हामीलाई चित्त दुख्छ, किनकि म त चाहिँ 12-13 वर्षको उमेरदेखि चाहिँ एउटा चाहिँ मम्मीको आमाको काखदेखि गर्भबाट चाहिँ कम्युनिस्ट पार्टी जन्मेको, अहिलेसम्म कम्युनिस्ट पार्टीको इथिक्स अनुसार चलेको छु। मैले पार्टीको नाममा पनि एक रुपियाँ हिनामिना गरेको छुइनँ र चाहिँ एउटा चाहिँ सरकारको नाममा पनि एक रुपियाँ हिनामिना गरेको छैन। होला अहिले चाहिँ कम्युनिस्ट पार्टी सरकारको छ, उसका ज्यादातीहरू छन्, उसका भ्रष्टाचार चाहिँ कम्युनिस्ट पार्टी नभन्नु, फेरि चाहिँ कम्युनिस्ट पार्टी मैले भने, म आफैले कम्युनिस्ट पार्टी भने। अहिलेको जुन यो सत्तासीन दल छ नि, अहिलेको जुन सत्ताधारी दल छ, उसले भ्रष्टाचार गरेको छ त त्यसको त मैले पनि विद्रोह गरेको छु, भण्डाफोर गरेको छु। भलै केपी ओलीले गरेन होला, तर चाहिँ उसका क्याबिनेटका चाहिँ उहाँका क्याबिनेटका मान्छेहरूले चाहिँ गरेका छन्। त चाहिँ भानुभक्त ढकालले तपाईँको चाहिँ स्वास्थ्य सामग्रीको नाममा यत्रो ठुलो चाहिँ भ्रष्टाचार गर्ने, रातको नाममा यत्रो भ्रष्टाचार गर्ने, कति भ्रष्टाचारी पार्टी छ हो। त्यही त तपाईँको सरकारले किन खबरदारी गरेन, यस्ता विकृति विसङ्गतिको विरुद्ध किन लडेन, किन ठोकेन, किन कडा प्रतिपक्षीको भूमिका खेलेन?
ल जवाफ दिनुहोस् त, जवाफ दिनुहोस् त।
सुन्नुहोस् न भावनाजी, म जवाफ दिन्छु। अनि हिजो कम्युनिस्टले जस्तै मैले तपाईँलाई अघि पनि भने, हामी हिजोको एउटा इतिहास छ, संसदमा यही सुरेन्द्र पाण्डे अर्थमन्त्रीज्यूले ल्याएको बजेटमा उहाँहरूकै पार्टी, उहाँहरूको हिजोको पार्टी भन्छ है, अहिले त म भावनाजीले अर्कै पार्टीमा यसरी छु, उहाँलाई म सम्मान गर्छु व्यक्तिगत रूपमा चाहिँ, तर कम्युनिस्टहरूले त्यसरी ब्रिकेस तान्ने, मैले तपाईँलाई अघि पनि भने सडक रोक्ने, हामीले किन विरोध गरेका छौँ?
मान्छेको कम्युनिस्ट नभन्नु न, मान्छेको नाम कुन चाहिँ कम्युनिस्टले सडक ब्रिफेस तानो त्यसको भन्नु के?
उहाँहरूले के गर्नुहुन्छ त? हिजो इतिहास छैन, तपाईँले चाहिँ हेर्नु भएको छैन।
मैले होइन होइन होइन, हो सिधै ठोकेर भन्नु हो, सुरेन्द्र पाण्डे भन्नु, कम्युनिस्ट नभन्नु, कम्युनिस्ट नभन्नु, सुरेन्द्र पाण्डे भन्नु, ठिक भन्नु
सुरेन्द्र पाण्डेको संसदमा उसले ब्रिकेस बसेको होइन, यही माओवादी पेसा त्यहाँ होइन, त्यतिखेर के थियो त? नेकपा माओवादी यही बेलामा पुष्पकमल दाहालले नेतृत्व गरे हो, उहाँहरूले गरेको गरेको होइन।
हो हो हो, त्यसो हो। मान्छेको नाम भन्नु, मान्छेको नाम भन्नु, कम्युनिस्ट नभन्नु।
अहिले उहाँहरू यसरी लिनुभएको छ। अब भ्रष्टाचारीकै उहाँले कुरा उठाउनुहुन्छ। म तपाईँलाई अलिकति के जानकारी गराउँछु भन्छु, सुन्नु। हिजो बालुवाटारको केस आयो, बालुवाटारको केसमा पार्टीको महासचिव जो दिनुभयो नि उहाँलाई कारवाही नगर्ने, जसले हिजो क्याबिनेटबाट निर्णय गरायो त्यतिखेर उहाँलाई कारवाही गर्ने। एउटा व्यक्ति काङ्ग्रेसलाई सिद्धाउनुपर्छ, विजय गच्छेदारलाई हेर्नुहोस् यसरी गरेको छ, यो कतिको न्याय हो? हामीले त भ्रष्टाचारलाई कारवाही गर्नुहोस् भनेर बारम्बार वाइड बडीमा लेखा समिति हाम्रो मान्य राजन केसीज्यूले उठाएको हो, त्यो प्रतिनिधिहरूले कहाँ पुगेको छ? वाइड बडीमा भ्रष्टाचारै भएको छैन। हुन त दिवंगत हुनुभयो, म उहाँ त्यतिखेर पूर्व पर्यटन मन्त्रीज्यू, र त्यसमा गाँसिएको अहिले कतिसम्म एउटा सुन्नुहोस् न, वाइड बडीमा एउटा आरएनएसीको कर्मचारीलाई सम्म कारवाही गर्न सकेन।
ल अब त्यो इतिवृत्तान्त भन्नै पर्दैन होइन, जनताले बुझिसकेका छन् होइन।
यो पार्टी भनेको चाहिँ हेर्नुहोस् देखाउने खोल ओढ्ने हो है।
तपाईँहरू लेखेर मात्रै दिनुहुन्छ नि त, भ्रष्टाचारले कारवाही गर्यो भने लेखेर मात्रै दिएर हुन्छ? ठोक्नु पर्यो नि, सडकमा निक्लिनु पर्यो। तरुण दल युवा सङ्गठन छ तपाईँहरूको, तरुण दलले किन सडक अवरुद्ध गर्न सकेन? किन सडकमा आगो लाउन सकेन? किन चाहिँ सडकमा टायर बाल्न सकेन? किन ठोक्न सकेन? किन लड्न सकेन?
होइन भावनाजी, हामी सुन्नु न,
ठोक्नु पर्यो नि। तपाईँको अहिले काङ्ग्रेस पार्टी सरकारमा थियो र यदि काङ्ग्रेसले यस्तो खालको चाहिँ भ्रष्टाचार अनियमितता गरेको थियो भनेदेखि कम्युनिस्टका कार्यकर्ताले यहाँ काठमाडौँका रेलिङ कुनै पनि बाँकी राख्दैन थिए। हो, त्यस्तै तरुण दलले युवा सङ्गठनले ठोक्नुपर्छ नि त। नेवी सङ्घले त्यत्रो चाहिँ विद्यार्थी सङ्गठन धरोहर छ, त्यसले ठोक्नुपर्छ नि त, त्यसले ठोक्न किन सकेन त? अनि तपाईँ एक छोड्नु न, होइन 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 होइन
हामी त्यसरी हत्याको सुन्नु न, हिंसाको राजनीति गर्ने पार्टी होइन नि। एउटा नेपाली काङ्ग्रेस भनेर सडक भाँचेर त्यो गरेर मात्रै हुँदैन नि, होइन भावनाजी?
होइन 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 होइन, जनजीविकाको लागि, राष्ट्रताको लागि, नेपाली माटो बचाउन, अनि त्यसपछि नेपाली जनताको रक्षा गर्नको लागि र नेपाली माटो बचाउनको लागि जे गर्न पनि तयार हुनुपर्छ। हामी त मर्न पनि तयार हुन्छ, हामी त मार्न पनि तयार हुन्छौँ। हेर्नुहोस्, त्यस्तो त हामी गान्धीवादी होइनौँ, हामी गान्धीवादी होइनौँ कि हामी त चाहिँ म त सिधै चाहिँ माओवादी नै हो होइन, हामी गान्धीवादी हुँदै होइन। तपाईँहरूले भने जस्तो चाहिँ अनि चाहिँ त्यसको लागि चाहिँ यता भाँच्ने उता टायर बाल्ने यो गर्ने गर्ने, हामी त टायर बाल्ने यता भाँच्ने उता भाँच्ने होइन। नेपाली माटो बचाउन, नेपाली आमा बचाउन अनि नेपाली जनताको रक्षा गर्नको लागि हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ।
ल म
तपाईँहरूको कस्तो माला जपेर बस्ने हामी होइन कि।
होइन होइन, माला त
विजय बस्नेतकोमा
नेपाली काङ्ग्रेस माला जपेर बस्छ, माला जपेर।
होइन होइन, माला तपाईँले बसेको छ।
अब अन्तमा छौँ हामी, लामो कुरा गरिसकेका छौँ हामी होइन।
हजुर
काङ्ग्रेसको नेतालाई बोलाइसके पछाडि यो प्रश्न गरिएन भने दर्शकहरूप्रति अन्याय हुन्छ। नागरिकता विधेयक अङ्गीकृत नागरिकताधारीलाई राजनैतिक अधिकार दिनु हुँदैन बहस चलिराखेको छ।
हजुर,
अझ तपाईँको पार्टीले त बिहे गरेर ल्याइदिए भोलिपल्ट नागरिकता दिनुपर्छ भनेर भनेको छ। नेकपाले 7 वर्ष पछाडि मात्रै नागरिकता दिनुपर्छ भन्ने जुन निर्णय गर्यो त्यो निर्णयको तपाईँको पार्टीले विरोध गरिरहेको छ। नैतिकता भन्ने अलिकति छैन काङ्ग्रेससँग।
होइन होइन होइन, सुन्नुहोस्, त्यतिखेर सुन्नुहोस्, हाम्रो देशमा जुन संविधान जारी भयो, संविधानमा त्यतिखेर धेरैपल्ट बहस भएको यो कुराको निम्ति। हेर्नुहोस्, जब संविधानमा जारी भएको उसले पाएको एउटा नैतिक अधिकार, संविधानले दिएको अधिकारलाई यो सरकारले अहिले हनन गर्यो, त्यो विषयमा काङ्ग्रेसले कुरा उठाएको हो। हिजो तपाईँलाई पनि थाहा छ, चार चारवटा यही कम्युनिस्ट भनाउँदाहरू यसमा भारतीलाल गेटबाट प्रधानमन्त्री भए, यही संविधानका नाउँमा आफूलाई 10 वर्ष युद्ध गरे।
कम्युनिस्ट भनाउँदा नभन्नु है, मान्छेको नाम लिनु, मान्छेको नाम लिनु, कम्युनिस्ट पार्टी नभन्नु।
हेर्नुहोस्, 17,000 मान्छे मारे यिनीहरूले, आए संविधान ल्याउँछ।
यहाँ
यही हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा सुशील कोइरालाको रूपमा संविधान जारी भयो। त्यो संविधानमा नागरिकता ऐनमा लेखेको छ र संविधानमा के भनेको छ भनेदेखि त्यो ऐन गर्दाखेरि हामीले हिजो तराईमा धेरै सुन्नु
होइन, संविधान अपरिवर्तनीय हुँदैन, परिवर्तन गर्न सकिन्छ। सरिता गिरी अङ्गीकृत धारीले संसदमा मचाएको बवन्डरलाई लिएर तपाईहरूलाई अलिकति पनि मनमा दुखेन, छोएन मनमा?
वर्षपछि मात्रै दिने, भारतमा यो गरेको छ, नेपालमा चाहिँ किन यो गर्ने भनेर ल्याएर नेपाली काङ्ग्रेसले संविधानको रक्षा गरेको, संविधानमा लेखेको कुरालाई मात्रै बोलेको हो। यसमा नागरिकताको विषयमा चाहिँ संविधानको रक्षा गरेको काङ्ग्रेसले।
ए, संविधान जोगाउने ठेक्का चाहिँ काङ्ग्रेसको
काङ्ग्रेसले ल्याएको संविधान हो त, उहाँहरूलाई त माया छैन त। यो संविधानको निम्ति त काङ्ग्रेसले ल्याएको संविधान हो नि, यसमा उहाँहरूले पनि ल्याएको हो।
होइन। संविधान त्यसो त यो संविधान ठिक रहन्छ, जनताले त ठिक रहन्छ भन्न थाले, किनकि अङ्गीकृत नागरिकताधारीलाई राजनीतिक अधिकार दिने व्यवस्था किन गरियो, त्यो व्यवस्था गर्नु भएन। अर्को कुरा, आउने बित्तिकै नागरिकता किन दिनुपर्ने? तपाईँलाई थाहा छ तपाईँको छोरा जन्मिएपछि 16 वर्ष लाग्छ उसले नागरिकता पाउनलाई, तर एकजना विदेशी चेली नेपाल आएको चाहिँ तुरुन्तै 16 घन्टा नबित्दै नागरिकता दिनुपर्छ?
होइन, यसमा संविधानमा लेख्यो, त्यसैले त मैले अहिले पनि गीता पुराण बाइबल जस्तो यसलाई चेन्ज गर्नु, यसलाई बिस्तारै हामी संशोधन गर्दै जाउँला। तर भन्दा काहीँ छलफलै नगरिकन आफ्नो दुई तिहाईको बहुमतको दम्ब देखाएर 81 संसद उहाँले राज्य व्यवस्थामा खारिज
हो त, 2/3 चाहिन्छ पास गर्नलाई, तपाईँहरूले संविधानमा लेख्नु भएको 2/3 छ, उनीहरूले ल्याए त के गल्ती गरे त? अनि
यसलाई त छलफल गरेर बहस गरेर पो गर्नु पर्थ्यो भन्ने कुरामा काङ्ग्रेसको त्यो स्पष्ट धारणा छैन।
तपाईँको धारणा यही हो होइन त?
संविधानको बचाउ गरेको त्यो काङ्ग्रेसको धारणा हो। म काङ्ग्रेसको एउटा कार्यकर्ता नाता मेरो धारणा
यही हो। भोलि काङ्ग्रेसको नेता बनेर चुनाव जितेर मन्त्री हुने रहर छैन होइन तपाईँलाई?
किन छैन यसरी पार्टीमा लागेको विचार गर्दा
कसरी छैन? यस्ता मुद्दामा तपाईँले पक्षपोषण गर्न थालेपछि त जनताले त नङ्ग्याइहाल्छ नि।
नङ्गाउँदैन। हेर्नु त, संविधानमा यसरी लेखेको कुरालाई संविधानको रक्षा गर्नुपर्छ नि त।
विकृति विकृति विसङ्गतिको भण्डाफोर गर्नुहुन्न अनि जनताले नङ्ग्याउँदैन। विकृति विसङ्गतिको भण्डाफोर गर्नु पर्यो नि, पार्टीभन्दा विचारभन्दा माथि उठ्नु पर्यो राष्ट्रताको सवालमा, अनि जनताले नङ्ग्याउँदैन, भोट हाल्छ त तपाईँलाई।
हो।
अनि विकृति अनि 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 तपाईँ लाग्नुहोस् न, विकृति विसङ्गतिको विरुद्ध लाग्नु, राष्ट्रियताको पक्षमा उभिनुहोस्, पार्टी र विचारभन्दा माथि उभिनुहोस्, अनि त्यसपछि ठोक्नुहोस् न, ठोकिसकेपछि त भोट हाल्छ त, यसो गरेर कहाँ भोट हाल्छ त?
किन हाल्दैन? अहिले चुनावमा जाउँ न हजुर, भावनाजी, अब चुनावमा जाउँ न, हेरौँला नि, देखाउला नि जनता कसको पक्षमा छन्, जनता कसको पक्षमा छन् त? प्रजातन्त्र पक्षमा, काङ्ग्रेसको पक्षमा छ नि, कम्युनिस्टका पक्षमा छ नि, दुईटा। भोलि चुनावमा जाउँ, चुनावमा जाँदाखेरि देखिहाल्छ नि।
अनि
चुनावमा जाउँ न, जनता कति आतुर छन् काङ्ग्रेसलाई जिताउन निम्ति।
नै चुनावले त देखाइदिनेवाला छ, काङ्ग्रेसलाई त धेरै लाज भइसकेको छ अहिले, एमसिसीको उसैले भारी बोकेको छ, यो नागरिकता विधेयक उसैलाई घाँडो भएको छ, जनताले चाहिँ यो एकदम ठिक भयो, राम्रो भयो, यो पहिल्यै गर्नु पर्थ्यो भनेर भनिराखेका छन्। तपाईँहरू यो हुँदै हुँदैन भनेर भन्नुभएको छ। भनेपछि यो नागरिकता विधेयकबाट काङ्ग्रेस एक इन्च पनि तलमाथि गर्दैन होइन? त्यसो भए
होइन, गर्छ। तर मैले अघि तपाईँलाई भने संविधानमा जुन हाम्रो देशको अहिले संविधानमा लेखेको कुरालाई काङ्ग्रेसले बचाउ गरेको हो नि त।
संशोधन गरौँ न त्यो।
त्यसलाई संशोधन गरेर बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो। हिजो धेरै छलफल गरेपछि यही उहाँहरू कम्युनिस्टहरूले पनि त्यसमा सहमति जुटाएको हो। अहिले आएर 81 उहाँहरू चाहिँ यसरी ल्याउने
धेरै धेरै रोकिसक्यो, किनकि संविधान आएको निश्चित अवधिभित्र ऐनहरू बनिसक्नुपर्छ, ऐन बन्न सकेका छैन, तपाईँहरू रोकिराख्नु भएको छ।
होइन। यो त छलफलै नगाडिकन एकपल्ट राज्य व्यवस्थामा छलफल भएको थियो, उहाँहरूले कहिले नगरी 81 अहिले उहाँहरूले लिएर आउनु भएको। यसमा चाहिँ काङ्ग्रेस छलफल गरौँ, त्यसपछि काङ्ग्रेस यसो छ नि पछि हामी रोक्छौँ, यसमा काङ्ग्रेसले रोक्छ।
अब संसदमा त टेबल भइसक्यो, संसदमा त रोक्न सक्नुहुन्छ तपाईँहरू? अनि रोक्दा राष्ट्रवादी बन्नुहुन्छ तपाईँहरू?
होइन, राष्ट्रवादी सुन्नुहोस् न, संविधानको रक्षा गर्दाखेरि किन राष्ट्रवादी भन्दैन? राष्ट्रियता पक्षमा त काङ्ग्रेसले कसैसँग कम्प्रोमाइजै गर्दैन नि।
कम्प्रोमाइज गरेर देखिसक्यो, यहाँ अमेरिकासँग कम्प्रोमाइज गरिरहेछ, अहिले भारतसँग कम्प्रोमाइज गरिरहेको छ।
देखिएको छैन, हेर्नुहोस्।
व्यवहारमा देखिएको छ नि।
तपाईँको चाहिँ धारणा के भन्नु त यो अङ्गीकृत नागरिकता र यो 7 वर्षको जुन प्रावधान छ त्यो विषयमा?
यो अङ्गीकृत नागरिकताको विषयलाई लिएर मैले चाहिँ समग्र मैले संविधानलाई जोड्नुपर्ने हुन्छ।
हजुर,
यो संविधान नि के छ भने सञ्चारकर्मी महोदय, यो संविधान नि सिआइएबाट निर्देशित संविधान हो। यो संविधान नि सिआइएले ड्राफ्ट गरेको संविधान हो भन्नु उहाँको विचार हो, उहाँको विचार हो, उहाँको भर्सन हो होइन।
उहाँहरूले हामी बना भन्नुभएको छ।
अनि त्यसपछि म त मूलत यो संविधान नै खारेज हुनुपर्छ भन्छु र यो संविधान खारेज हुन्छ भन्छु। यो भनिरहँदाखेरि संविधान नै खारेज गर्न सकेनन् भने पनि कम्तीमा संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गरेपछि यस्ता यो अङ्गीकृतवाला चाहिँ नागरिकता दिने, दोहोरो नागरिकतालाई चाहिँ पक्षपोषण गर्ने, यो धारा चाहिँ यिनीहरूले चाहिँ पुरा चाहिँ खारेज गर्नु पर्यो, हटाउनु पर्यो। र चाहिँ पहिलो त चाहिँ संविधानै खारेज गर्नु पर्यो, दोस्रो संविधान खारेज गर्न सके पनि चाहिँ संविधान संशोधन गर्नु पर्यो। अनि त्यसपछि संविधान संशोधन गरिसकेपछि पनि अब अहिले चाहिँ म यो काङ्ग्रेसको कुरालाई पनि मैले मान्दिनँ र चाहिँ म चाहिँ यता चाहिँ यो जुन यो के अरे यो सरकारवादी नेकपा छ नि, म यसलाई पनि मान्दिनँ।
नेकपाको सरकारको कुरो।
चाहिँ काङ्ग्रेसले त सिधै चाहिँ काङ्ग्रेसको मधेसवादी दलले त सिधै भोलिपल्टै चाहिँ नागरिकता दिनुपर्छ भनेका छन्, ज्वाइँलाई पनि बुहारीलाई पनि होइन। म त दुइटैको चाहिँ म चाहिँ पुरै चाहिँ जरैबाट उखेलेर फाल्छु। यो दुइटै कुरालाई चाहिँ ज्वाइँलाई पनि नागरिकता दिनु हुँदैन र बुहारीलाई पनि नागरिकता दिनु हुँदैन। अब चाहिँ त्यो रह्यो काङ्ग्रेस र चाहिँ मधेसवादी दलको दृष्टिकोणमा मेरो एक्सन।
हजुर
र चाहिँ यतातिरबाट रह्यो सरकारवादी नेकपा। सरकारवादी नेकपालाई 7 वर्ष भनेको छ नि, त्यसले 7 वर्ष भन्न पाउँछ?
हजुर
ए 7 वर्षपछि चाहिँ बुहारीलाई पनि नागरिकता दिने, अनि त्यसपछि 7 वर्षपछि ज्वाइँलाई पनि नागरिकता दिने, अनि त्यसपछि यहाँ चाहिँ बुहारीहरू चाहिँ के अरे चाहिँ अङ्गीकृतहरू चाहिँ बुहारी अङ्गीकृत राष्ट्रपति हुने, अनि त्यसपछि ज्वाइँ अङ्गीकृत चाहिँ प्रधानमन्त्री हुने, अनि त्यसपछि हामी चाहिँ अनि चाहिँ साम्राज्यवाद र विस्तारवादका गुलाम हुने चाहिँ हामी चाहिँ उनका दास हुने, हामी नोकर हुने भनेपछि यो सरकारले नेकपालाई चाहिँ 7 वर्ष अल्टिमेटम गरेको छ नि, यो पनि ठिक हुँदैन, यो पनि हामी मान्दै मान्दैनौँ कुनै पनि हालतमा। पुरै यो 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 म अलिकति हार्डलाइनर मान्छे के सञ्चारकर्मी महोदय, म अलिकति एकदमै चाहिँ हार्डलाइनर मान्छे, म दायाँ बायाँ जान्दिनँ, मलाई संशोधन परिमार्जन यहाँ उहाँ म केही पनि जान्दिनँ, मलाई सिधै चाहिँ टिटफर ट्याट मान्छे म चाहिँ।
हजुर
यो हुँदैन भनेपछि हुँदैन हुँदैन, के को 7 वर्ष, के को 10 वर्ष, 20 वर्ष वेटिङ गरेर पनि विदेशी ज्वाइँलाई, विदेशी चाहिँ बुहारीलाई नागरिकता दिनु हुँदैन कि, यो हुँदै हुँदैन। कहाँ हुन्छ, कहाँ हुन्छ?
नागरिकतै दिनु हुँदैन।
7 वर्ष 10 वर्ष भनेर हुन्छ। अनि त्यसपछि तपाईँको अहिले हेर्नुहोस् त,
राजनैतिक अधिकारमा प्रश्न उठेको छ नि, राजनैतिक अधिकार चाहिँ दिनै हुँदैन भन्ने कुरो उठेको छ।
हो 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 त्यो
नागरिकता दिनुहुन्छ,
यसमा म अलिकति प्रश्न
होइन, एकछिन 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 एकछिन, त्यो भनेकै अङ्गीकृत नागरिकता दिनु हुँदैन भनेकै राजनीतिक अधिकारबाट वञ्चित गर्नुपर्छ भन्ने हो कि, राजनीतिक अधिकार दिनुहुन्न त्यस्तालाई भन्ने हो।
नागरिकता राजनैतिक अधिकार नदिएर अङ्गीकृत नागरिकता चाहिँ दिनुहुन्छ हुँदैन? 7 वर्षपछि हुँदैन।
हुँदैन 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 हुँदैन, नागरिकतै दिनु हुँदैन भनेको नि म त यो परिमार्जित भन्नेतिर म जाँदै जान्न।
त्यसो गर्दा बुहारीहरूमाथि अन्याय होला नि।
बुहारीहरूमाथि कहाँ अन्याय हुन्छ चाहिँ? बुहारीहरूमाथि के अन्याय? ए बाबा चाहिँ के अरे चाहिँ बुहारीहरूले नागरिकता पाउँदैनन् जस्तो लाग्छ। काङ्ग्रेसको अहिले काङ्ग्रेसले रुवावासी गरिरहेछ, मधेसवादी दलले रुवावासी गरिरहेछ नि, त्यस्तै चाहिँ हामीले बुहारीलाई नागरिकता दिन पाउँदैनौँ भन्ने लाग्छ भनेदेखि आफ्नै देशभित्रको चाहिँ बुहारी बिहे गर्नु नि, आफ्नै देशका चाहिँ नेपाली छोरीहरू बिहे गर्नु नि, नेपाली चेलीहरू बिहे गर्नु नि, किन इन्डिया पस्नु पऱ्यो, किन अमेरिका पस्नु पऱ्यो? यिनै नेपाली दाजुभाइसँग चाहिँ बिहे गर्नु नि, भएकै छैन, किन विदेशी ज्वाइँसँग बिहे गर्नु पऱ्यो?
ल ल ल, अन्तमा बताउनुहोस् त, समय सकिन आँट्यो।
हेर्नुहोस् त, हाम्रो सुन्नुहोस् न, उहाँले भनेको कुरामा हाम्रो संविधानमा के रहेछ, अङ्गीकृत नागरिकतालाई राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति बन्न पाइँदैन भनेर संविधानमा प्रष्ट लेखेको छ। अर्को कुरो उहाँले के उठाउनु, हजुर,
मन्त्री बन्न पाइन्छ होइन? मन्त्री बन्न पाइन्छ होइन अङ्गीकृतधारी?
मन्त्रीसम्म बन्न पाइन्छ र मुख्य देशको प्रमुख अधिकारी बन्न सक्छ, त्यसमा बन्न पाइँदैन भनेर संविधानमा प्रष्ट लेखेको छ।
पटक पटक तपाईँहरूकै पार्टीको नेतृत्वमा पनि गए नि त तिनीहरू त। अब त्यो संशोधन गर्ने लाइनमा तपाईँ हो कि होइन भन्नुहोस्?
दोस्रो कुरा सुन्नुहोस् न, उहाँले के भन्नुहुन्छ भनेदेखि सुन्नु न, इन्डिया बिहा नै गर्ने एउटा हाम्रो चाहिँ खुला सिमाना छिमेकी हो, हामी जस्तो जतिसुकै बहस गरे पनि छिमेकी चेन्ज गर्न सक्दैनौँ नि, सकिँदैन।
सकिँदैन।
हाम्रो रोटी बेटीको सम्बन्ध छ होइन, हाम्रा कति चेलीहरू पनि भारतले बिहा गरेको छ, भारतले पनि हामीलाई लिएर बिहा गरेको छ होइन। अनि भोलि त्यो लेडी चाहिँ एकजना नेपाली भारतको सिरामा बस्ने, सर्लाहीमा बस्नेले एउटा केटी बिहा गरे, के उसले अनि चाहिँ नागरिकता नपाउने, ऊ नेपाली नागरिक नहुने, उसलाई चाहिँ नेपाली नागरिकबाट वञ्चित गर्न पाइन्छ?
ए ए ए ए त्यसो ए ए ए त्यसो भएदेखि
हाम्रो त एउटा रोटीबेटीको सम्बन्ध छिमेकीको हिसाबबाट त यसरी हेर्नुपर्छ नि त।
एकछिन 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 ए त्यसो भएदेखि अनि चाहिँ विदेशी बुहारी ल्याउने नाममा, विदेशी ज्वाइँ ल्याउने नाममा, अनि कसैको चाहिँ भावनामा बगेर, कसैको चाहिँ माया प्रीतिमा चाहिँ बगेर, कसो कोसँग लभ पऱ्यो, कोसँग सल्कियो भन्नेका खातिर अनि उसलाई लभ ट्रेजेडीमा पार्नु हुँदैन, रोटीबेटीको सम्बन्ध राख्नुपर्छ भनेर चाहिँ कसैको चाहिँ लभमा, कसैको प्रेममा, भावनामा बगेर नेपाली माटो बेच्ने, नेपाली राष्ट्रियता बेच्ने, नेपाली आमा बेच्ने त्यो पाइन्छ? यहाँ पाइन्छ?
पाइँदैन,
जोसुसँग लभ परोस्, जोसुकैसँग मरोस्, उसको विदेशीसँग, विदेशी छोरासँग, विदेशी छोरीसँग लभ पर्छ अरे, यहाँ चाहिँ उसले संस्थागत पाउँदैन अरे, गर्न पाउँदैन अरे, के अरे चाहिँ फाँसी लगाएर मरोस् न, सुसाइड गरेर मरोस् न, पासो लगाएर मरोस् न, विष खाएर मरोस् न, हामीलाई के मतलब कुरा हो कि सुसाइड गरोस्, हामीलाई मतलब कुरा भयो। उसको लभमा, उसको प्रेममा हामी नेपाली माटो साट्छौँ?
साट्न सकिँदैन।
सकिँदैन नि, सकिँदैन नि। हाम्रो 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 राष्ट्रियतालाई चाहिँ हामीले चाहिँ कुल्चिन सक्छौँ? हामीले चाहिँ यो नेपाली माटोको सवाल छ, हाम्रो नेपाली राष्ट्रियताको सवाल छ। यो देश भोलि चाहिँ सिक्किम के अरे इन्डिया भारतको प्रान्त हुन्छ कि भन्ने सवाल छ, यो देश भोलि अमेरिकाको प्रान्त हुन्छ कि अथवा कुनै देशको प्रान्त हुन्छ कि भन्ने सवाल छ। सवाल त्यहाँ छ। तोरी लाउरेहरू चाहिँ कसको कोसँग लभ पऱ्यो, को कोसँग सल्कियो भन्ने मानेमा चाहिँ हामीले हाम्रो राष्ट्रियता, हाम्रो नेपाली माटो साट्न सक्छौँ हामीले?
हामी यही निष्कर्षमा पुग्यौँ, राष्ट्रियताको सवालमा कमजोर बन्नु भएन, नेताहरूले खुट्टा कमाउनु भएन
हो हो, एकदम हो, एकदम हो, एकदम हो,
र दरिलोसँग उभिनु पर्यो, सबै चाहिँ एकजुट हुनु पर्यो। यति बेला प्रतिपक्ष सत्तापक्ष भन्ने होइन, राष्ट्रियता बचाउन सबै लाग्नु पर्यो।
एकदम हो, हो, सबै लाग्नु पर्यो, एकदम हो, एकदम हो।
यही सन्देश दिउँ। दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। यहाँको चाहिँ राष्ट्रियता पक्षको चाहिँ जनआवाज, जनबुलन्द, अझ तपाईँहरू चाहिँ आफै चाहिँ राष्ट्रवादी पत्रकार हुनुहुन्छ। हामी भौतिक रूपमा चाहिँ राष्ट्रियताको पक्षमा लडिरहेका छौँ। तपाईँहरू कलम र क्यामेराको माध्यमबाट चाहिँ राष्ट्रियताको पक्षमा लडिरहनु भएको छ। तपाईँहरू हाम्रो चाहिँ नङ र मासुको सम्बन्ध छ।
अवश्य अवश्य,
हामी राष्ट्रवादी देशभक्त चाहिँ एउटा चाहिँ राष्ट्रवादी देशभक्त चाहिँ एउटा चाहिँ आन्दोलनकारी पार्टनरसिप आन्दोलनकारी हौँ। हामी सञ्चारकर्मी र चाहिँ हामी चाहिँ राजनीतिकर्मी भनेको यो सम्बन्ध सधैँभरि समतुल रहोस्।
हस् हस्, यो रहन्छ।
हस् त, यहाँलाई धन्यवाद।